शोषणको निम्ति नसोच्ने व्यक्ति, यो व्यक्ति एउटा महान व्यक्ति हो। यसलाई चाहिँ सम्पूर्ण पहाडले, सम्पूर्ण तराई डुवर्स, सम्पूर्ण मानिसले हेर्नुपर्छ। यो व्यक्तिले एउटा 15 वर्ष बालिकामाथि बलात्कार गरेको छ, त्यो पनि यस्तो घिनलाग्दो प्रकारले गरेर त्यो व्यक्ति फरार छ। अनि यो व्यक्तिलाई तपाईँले कहीँ पनि देख्नुहुन्छ भने झट्टभन्दा झट्ट कुनै पनि लोकल थानामा तपाईँले प्रशासनलाई जानकारी दिएर यो व्यक्तिलाई पक्राएर समाजमा रहिरहेको त्यो कुतत्व, जसले चाहिँ छोरी चेलीलाई उसको मोज मस्तीको लागि मात्र सोच्ने व्यक्तिलाई सजाय दिनमा तपाईँहरूको सम्पूर्ण मानिसको हामी सपोर्टको आशा राख्दछौँ। र विशेष दुःखलाग्दो घटना हो, यो व्यक्ति दुधेमा बस्छ, यसको नाम के अरे, यो कुनै पनि राजनीतिक भिन्नता, राजनीतिक भेदभाव हामी मान्दैनौँ। हामी सम्पूर्ण युवाहरू जागरुक भएका छौँ। कुनै पनि प्रकारको जोसुकै घटना होस्, म यहाँबाट आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण पहाडभरि यदि यस्तो कुनै छोडिरहेका कारणले अपराध अझ धेरै मात्रामा बढ्दैछ। मलाई लाग्दैन यो क्षेत्र मात्र नभएर वरिपरि क्षेत्रमा दिनदिनौ यस्तो प्रकारको घटना हुँदैछ। र सम्पूर्ण पहाडवासीले म निवेदन गर्न चाहन्छु, यस्तो कुतत्व, यस्तो अपराधीहरूलाई चाहिँ तपाईँहरू खुलेर विरोध गर्नुपर्छ। र यस्तो प्रकारले ब्रुटली हिसाबमा त्यो नानीमाथि बलात्कार भएको छ र त्यो व्यक्ति जहाँ पनि देख्नुहुन्छ तपाईँले, यो व्यक्तिले तपाईँले जहाँ पनि देख्नुहुन्छ झट्टभन्दा झट्ट तपाईँले हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले पुलिस प्रशासनमा सम्पर्क गरेर एउटा नाबालिगमाथि भइरहेको बलात्कार अर्थात् यस्तो अपराधहरूलाई रोकथाम गर्नमा सम्पूर्ण पहाडवासीको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि यसलाई योहरूलाई आज छोड्नु, यसलाई आज माफी दिनु भनेको नसोच्नुहोस्। जसको घरमा छोरी चेली छ, तपाईँको छोरी चेली पनि समाजमा सेक्युर हुन्छ भन्ने छैन। जस्तो व्यक्तिको समाज सोचमा के छ कि छोरी चेलीलाई कतै बाटोमा हिँडेको देख्यो कि त उसलाई नराम्रो गर्नु मात्रै उसको सोच छ। तर हामी भन्छौँ एउटा केटा रातिको 2 बजी बाटोमा हिँड्नु सक्छ भने छोरी चेली पनि रातिको 2 बजी हिँड्नु सक्नुपर्छ। एउटा छोरा चेला मातेर चाहिँ रातभरि झगडा गर्दा हुन्छ भने छोरी चेली यसरी राम्रो प्रकारले हिँड्नु पाउँदैन र समाजमा के छोरीको जिउने अधिकार छैन? छोरी जन्माउनु गलत हो? हर कोहीको इक्वालिटी हो। हामी समानताको कुरा गर्छौँ, हामी रात दिन समानता, छोरी चेलीलाई हामी पहिलो स्थान दिन्छौँ भन्छौँ, तर छोरी चेलीमाथि भइरहेको यस्तो अन्यायको विरुद्ध चाहिँ सम्पूर्ण पहाडी क्षेत्रमा रहेको युवाहरूले जाग्नुपर्छ। हेर्नुहोस् तपाईँको पछाडि सानो नानीहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो नानीहरूकोमा पनि एउटा परिवर्तनको नारा छ, जसले चाहिँ मरदहरूले खालि छोरी चेलीलाई उसको उपभोगको लागि मात्रै शोषण गर्नुपर्ने जुन विचारधारा छ, यसको विचारको विरुद्ध निक्लेको आवाज हो। अनि मलाई लाग्छ यो आवाज दब्नु हुँदैन। यस्तो व्यक्तिहरूलाई, कुतत्वहरूलाई समाजमा राख्नु पनि गलत हो। यस्तो समाजहरूलाई कडाभन्दा कडा सजाको हामी पुरा यहाँबाट माग गर्छौँ र यसको आवश्यकता परे हामी रात दिन प्रोटेस्ट गर्छौँ, रात दिन जुलुस गर्छौँ, जहाँ जहाँ गर्नु पऱ्यो, जुन जुन न्यायपालिकामा ढकढाउनु पऱ्यो हामी ढकढकाउनु चुक्दैनौँ। र सम्पूर्ण फेरि पहाडवासीलाई हामी निवेदन गर्छौँ कि यस्तो कुतत्वहरूलाई चाहिँ बचाउने होइन, यस्तो कुतत्वलाई चाहिँ सजाय दिँदा फेरि मात्रै यसको रोकथाम हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
गाडीधुरा आउटपोस्टमा हुनुहुन्छ। यहाँ तपाईँहरूले त्यस व्यक्तिको राकेश विश्वकर्माको विरुद्धमा एफआइआर दर्ज गर्दा यहाँबाट के कस्तो तपाईँहरूलाई सुझावहरू आएको छ?
एफआइआर एक्सेप्ट गर्न स्वयं आइसी साहब खरसाङ स्वयं आउनुभएको थियो र हामीलाई थाहा छ पुलिस प्रशासन पनि यसको विरुद्ध हुनुहुन्छ अलरेडी। अनि उहाँले जुन लेभलमा, इन्टरनेसनल लेभलमा भागे भने पनि उहाँहरूको पूर्ण सपोर्ट हुने भएको छ। उहाँहरूले आफ्नो सोर्सबाट नेपालतिर पनि सोर्स लगाउने उहाँहरूले हामीलाई अलरेडी उहाँले एउटा कमिटमेन्ट दिइसक्नु भएको छ। अनि हामी पनि हाम्रो पक्ष लगाउँछौँ, हामी छोड्दैनौँ कुनै पनि हालतमा। यस्तो कुतत्व हो, यो समाजको कुतत्व हो जसले चाहिँ छोरी चेलीलाई आदर गर्नु नजान्ने हो। जबकि त्यसको छोरी, त्यसको घरमा भएको छोरी रहँदा रहँदा त्यो व्यक्तिलाई त्यो नानीले काका भन्थ्यो। काका भन्ने सम्बन्धलाई पनि त्यो व्यक्तिले सम्बन्ध, पारिवारिक सम्बन्धलाई पनि धमिलाउँदै गरेको कुरो हो, समाज तुर्दै गरेको कुरा हो। आफन्त परिवारमा छोरी चेली अनसेफ हुँदै गरेको कुरालाई चाहिँ रोक्नुपर्छ र प्रशासनको स्ट्रिक्ट हामीमाथिको आश्वासन छ, उहाँहरूले कडाभन्दा कडा कानुनी कारवाही गर्ने सान्त्वना दिनुभएको छ। सेमिकल हुन्छ।
जय परिवर्तन सबैजनालाई। र तपाईँहरूलाई थाहा नै छ, लङदेव परिवर्तन मुभमेन्ट चाहिँ आज मात्र होइन, 5 साल अगाडिदेखिको नै आजसम्म हाम्रो 5 साल भइसकेको छ। हामी एनजिओ चलाइरहेका छौँ र एनजिओमा सम्पूर्ण स्टुडेन्ट्सहरू छौँ हामी है। र 5 सालदेखि नै परिवर्तन मुभमेन्टले चाहिँ समाजमा यस्तो कुतथ्यहरू जस्तो जहिले जहिले फैलिरहेको छ तब तब हामी अगाडि आएर ढाल भएर चाहिँ मसाल भएर चाहिँ जहिले पनि समाजमा आवाज उठाइरहेका छौँ। र आज के भयो भन्दा तपाईँहरूलाई है थाहा पनि भइसकेको होला मेबी होइन, because किन भन्दा हेर्नुहोस्, नानीको डिटेल्स के भएको थियो कसो भएको थियो भन्नु जानकारी पाउनुको लागि चाहिँ तपाईँहरूले बरु हामीसँग सम्पर्क गर्नुहोस्। समाज सोसाइटीको सम्पूर्ण व्यक्तिलाई हामी यही भन्न चाहन्छौँ, जहिले तहिले तपाईँहरूले छोरीको क्यारेक्टरमा उम्ली उठाउनुहुन्छ। आज यो नाबालिकासँग 15 वर्षको माइनरसँग जुन चाहिँ रेप केस भइरहेको छ नि, यो केसमा चाहिँ अहिले पनि बाहिर बाहिर सोसाइटीमा तपाईँहरू आफ्नो घरभित्र बसेर चाहिँ भित्रै बसेर कसले के हो केही नबुझिकन छोरीले यस्तो खान्थ्यो अरे, छोरीले त्यस्तो खान्थ्यो अरे, छोरीको पनि बानी बेहोरा यस्तो छैन, त्यही केटीको क्यारेक्टर खराब छ भन्ने चाहिँ प्रथा तपाईँहरूले बन्द गरिदिनुहोस्।
किन भन्दा हेर्नुहोस्, यदि कुनै छोरी चेली पग्ली नै किन नहोस्, नाङ्गै किन नालीमा सुतेको नहोस्, या त 12 बजी राति रक्सी खाएर धुत भएर एकजना लेडी जो पनि होस् नालीमा रोडमा सुतेको छ भने पनि तर कसैको अधिकार छैन उसलाई रेप गर्ने चाहिँ। र समाजले चाहिँ छोरी चेलीलाई जब रेप हुन्छ तब उनीहरूलाई दोषी ठहराउने, क्यारेक्टर ढिला थियो नानीको, नानीले किसिम खान्थ्यो होला भन्ने चाहिँ सर्वप्रथम बन्द गर्नुहोस्। किन भन्दा आजको दिनमा नाबालिग नानीहरूसँग यदि यस्तो घटना भइरहेको छ भने त्यो अक्युज जो छ, जो राकेश विश्वकर्मा यहाँ फोटो देख्नु भइरहेछ, यो मान्छेको मात्रै पनि गल्ती होइन। नाबालिगसँग रेप हुनुमा जो अक्युज हुन्छ, जो रेपिस्ट छ त्यसको मात्रै, तर सोसाइटीको पनि गल्ती छ। किन भन्दाखेरि जब सोसाइटीले केवल छोरीलाई चेन लगाउने, छोरी ढिलो आयो त्यसको क्यारेक्टर ढिलो, लिपस्टिक रातो भयो भने त्यसकै क्यारेक्टर ढिलो, कोही दाजुभाइसँग बाइकमा चढेर गयो भने बोयफ्रेन्डसँगै गएको भन्ने सोच हुँदा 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 चाहिँ छोरीमाथि यसरी जुन चाहिँ यो पितृसत्ता भन्ने छ नि एउटा हाम्रो समाजमा सोच, मेल डोमिनेटेड सोसाइटीले गर्दा पनि हाम्रो छोरी चेलीले चाहिँ आज यस्तो दुःखद घटनादेखिको है बढेर जानु परिरहेको छ। र अर्को कुरा के भन्न चाहन्छु भने अब हेर्नुहोस्, दुर्गा पूजा आउनु आँट्यो। अस्ति पनि हाम्रो माननीय मुख्यमन्त्रीजीले त घोषणा गरिसकेको छ कति कति लाख पाउँछ एउटा पण्डलमा, या त कति पैसा हो। इभन दुर्गा पूजाको लागि तपाईँहरू सम्पूर्ण नै तयारी सुरु गर्नु थालिसक्नुभयो होला होइन, पूजाको चन्दा उठाउनुलाई रिसिप्टहरू छापिसक्यो होला। तर हामी यही बिन्ती गर्न चाहन्छौँ, हामी छोरी हौ है, र हामी छोरीबाट चाहिँ यही बिन्ती छ, हेर्नुहोस् हामीलाई पूजा नगर्नुहोस्, हाम्रो खुट्टा नधुनुहोस् है, हामीलाई चुन्नी नओढाउनुहोस्, हामीलाई देवी नमान्नुहोस्, तर हामीलाई चाहिँ मान्छेको दर्जा दिनुहोस्, मान्छे जस्तै ट्रिट गर्नुहोस्। आज त्यो 15 वर्षको नानीसँग के भएको छ तपाईँहरूलाई थाहा छ? सोसाइटी, समाज घरमा बसेर छोरीमाथि उङ्ली उठाउने यो प्रथा तपाईँले बन्द गर्नु भएन। र यदि कसैले छोरीमाथि यस्तो घिनाउनो हरकत हुँदा पनि अझै उल्टा छोरीलाई ब्लेम गर्ने कुरा तपाईँले सोच्नु हुँदैछ भने एउटा कुरा याद गर्नुहोस्, महाभारत त तपाईँहरूले पहिलादेखि हेरेर आउनु भएको होला, सुन्नु भएको होला, तर हाम्रो समाजमा के छ, महाभारत किन भएको भन्दा नारीको कारण भन्छ। एउटा कुरा बिर्सिनु नहोस्, तपाईँहरूले नबिर्सिनुहोस्, महाभारत चाहिँ नारीको कारण होइन, महाभारत चाहिँ नारीलाई सम्मान नगर्नुको परिणाम हो। र अब उपरान्त हाम्रो समाजमा, हाम्रो सोसाइटीमा महाभारत जस्तै ठुलो ताण्डव मचाउनु नपरोस् नारीहरूले। यदि नारीले चाह्यो भने नारीले निर्माण गर्नु सक्छ भने नारीले नाश पनि गर्ने क्षमता रहेको छ। सम्पूर्ण यहाँ वरिपरि सराउन्डिङ सबै लङबिउ दुधिया है, यहाँ हाम्रो गाडी धुरादेखिको लिएर वरिपरि जति क्षेत्रभरि हाम्रो बसोबासो गर्ने महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि हामी बिन्ती गर्छौँ, तपाईँहरूले यदि यो व्यक्ति जो राकेश विश्वकर्मा छ उनीहरूलाई यो व्यक्तिलाई कहीँ देख्नुभयो भने प्लिज तपाईँहरूले दिएको नम्बरसँग सम्पर्क गर्नुहोस् होला। किन भन्दा आज एकजनाको छोरी छ, भोलि तपाईँ हाम्रो छोरी हुनसक्छ। र छोरी हुनेलाई मात्रै पनि भनेको होइन, सोसाइटीमा यो पनि भएको छ कि ए जसको छोरी छ त्यही जानुपर्छ, हाम्रो त छोरै छोरा छ। छोरा हुने चाहिँ खास ज्यादा डराउनु पर्छ छोरा हुनेको पेरेन्ट्सहरू अब, किन भन्दा मेरो छोरा बाहिर गएर कसैको छोरीलाई दुष्कर्म पो गर्छ कि, मेरो छोरा बाहिर गएर कसै छोरीलाई के नराम्रो काम पो गरिदिन्छ कि भन्ने कुरा चाहिँ छोरा हुने पेरेन्ट्सले पनि सोच्नुपर्छ। किन हाम्रो सोसाइटीमा यो पनि भन्दा रहेछ, हिजो आज हामी सुन्न पाउँछौँ कि ए छोरी हुनेहरू पुरा उयो गर्नुपर्छ, जोगिनुपर्छ, छोरी हुनेहरू जानुपर्छ, यस्तोमा होइन, छोरा हुनेहरू झन् जोगिनुहोस्। अब भोलिको दिनमा तपाईँको छोराहरूले यस्तो गर्यो भने तपाईँहरू पनि त यसरी आउनुपर्छ, तपाईँहरूको पनि त इज्जतमा दाग लाग्छ। त्यही भएर अबदेखि छोरीलाई मात्रै होइन छोरालाई पनि याद गर्नुहोस्। अवेरनेस प्रोग्रामहरू हामी राख्छौँ आउँदो दिनहरूमा, प्लिज कृपया गरी सबैजना आइदिनुहोस्, आफ्नो नानीहरू लिएर, आफ्नो आमा लिएर। किन भन्दा 62 वर्षको बोजूसँग पनि हिजो रेप भएको घटना तपाईँले हेर्नुहोस् गुगलमा आइरहेको छ। आफ्नो छोराले 62 वर्ष पुगेको आमासँग पनि त्यस्तो गरिरहेको छ। समाज कहाँ पुगिसक्यो, अझै छोरीलाई ब्लेम गर्ने? 62 वर्ष पुगेको बोजूले त छोटो लुगा लगाएको थिएन है, उसले त रातो लिपस्टिक लाएर हिँडेको थिएन, but still she was raped. That means what? It was not her fault. It is never her fault. It is his fault. It is their fault. So please society जागरुक हुनुहोस्, मानसिकतामा परिवर्तन ल्याउनुहोस्। अन्त तपाईँहरू अवेरनेस प्रोग्रामहरूमा प्लिज आइदिनुहोस्। र यो नानीको न्यायको निम्ति चाहिँ हामी माग गर्दै यो मान्छेलाई जसले पनि देख्छ, जहाँ पनि देख्छ, झट्टैभन्दा झट्टै हामीलाई सम्पर्क गरिदिने, या त तपाईँहरूले पनि यसलाई बाँधेर राख्नुहोस्, हामीलाई फोन गर्नुहोस्, हामी पनि आउँछौँ लिनु। धन्यवाद। जय परिवर्तन।
अच्छा सुमेन दादा, के भन्नु चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। यो मान्छे लापत्ता भएको छ। आज मनै मानेन, किनभने अरू बेला जहिले जहिले पनि कमानको विषयमा बोल्ने हो, तर यो आज चाहिँ यो क्षेत्रमा, यो खरसाङ क्षेत्र भयो, दार्जिलिङ क्षेत्र भयो, हिजो अस्ति एउटा सरकारको डेटा थियो, प्रत्येक 16 मिनटमा एकजना नारी बलात्कृत भएको डेटा। भन्नुको मतलब घन्टा घन्टामा हामी अहिले यहाँ 3 घन्टा 4 घन्टा बसिसक्यौँ। अहिले यहाँ देशभरिमा कतिजना नारीहरू बलात्कृत भइसकेका छन् भने हाम्रो देश, हामी बसेको ठाउँ, हामी हुर्केको ठाउँमा यो जुन चाहिँ मानसिकता छ, यो पितृसत्तात्मक मानसिकता जहाँमा चाहिँ पुरुष प्रधान यो समाजमा चाहिँ केटीहरूको स्थान अहिले कस्तो छ, अहिलेको टाइममा कस्तो यो प्रश्नहरू उठिसकेको छ मनमा अब। किनभने कमान छ, कमानमा धेरै जस्तो यहाँनिर नारीहरू छन्। अब यस्तो प्रकारको हुन थाल्यो भने यहाँनिर 2 वर्षको 2 महिनाको नानीलाई पनि बलात्कार हुन्छ भने 60, 70, 80 वर्षको एकजना बुढी मामहरू पनि बलात्कार भइरहेको छ। भनेपछि यहाँ एज होइन, यहाँनिर विचारसँगको समस्या हो, यो पितृसत्ताको विचारसँगको समस्या हो यो। हो त्यही कारण यो लड्नु, यसको लागि लड्नुको लागि हामीले समाजमा परिवर्तन ल्याउन जरुरी छ, समाजमा सोचको परिवर्तन ल्याउन जरुरी छ। यो एक दिन दण्ड हुन्छ, दण्ड भएपछि अहिले के भएको छ, अहिले झन् मार्ने यो प्रक्रिया, यो चलन, रेप गरिदियो मारिदियो, रेप गरिदियो मारिदियो, यो चलन बढेर गएको छ। हो त्यही कारण चाहिँ यो प्रकारको परिस्थिति 15 वर्ष एकजना नानीलाई चाहिँ यो 26 वर्षीय यो केटाले, राकेश विश्वकर्मा यो केटाले चाहिँ यस्तो प्रकारको 3 तारिक अगस्तमा चाहिँ यस्तो प्रकारको काण्ड गरेर, त्योमाथि आफ्नै काका, आफ्नै अब छेउको रगतको साइनो एउटा यस्तो भएको ठाउँमा चाहिँ यस्तो प्रकारको गरेर चाहिँ भोलिको दिनमा चाहिँ हामीले को कोलाई भरोसा गराउने, एउटा नानीलाई सानोदेखिको कसो शिक्षा दिने कि गुड टच ब्याड टच भनेको के हो, यो चाहिँ भनेको कहाँ छुयो भने चाहिँ ब्याड टच हो। त्यो आएर चाहिँ आमा बाबालाई पनि भन्दाखेरि डर नमानोस्, जस्तो कि आमा बाबालाई भन्दाखेरि होइन कोही होइन होला त्यस्तो भनेर उल्टा प्रश्न गरिदिन्छ नानीहरूलाई। हो त्यही कारण यो शिक्षा जे छ, यो शिक्षा, यो मानसिकता छ, यो मानसिकता चेन्ज गर्नु लागि चाहिँ हामीले समाजबाट नै यो चेन्ज गर्दै ल्याउनुपर्छ। अब आज उहाँ भाग्नुभएछ, भित्र हामीले protection of child against social offence, यो sexual offence act, POCSO act 2012 अनुसार यहाँनिर एउटा केस लज भएको छ। यस्तो केसहरू यो क्षेत्रमा पुरा केसहरू भइसक्यो, पोक्सो एक्टहरू पुरा भइसक्यो। यो लडाइँ जारी छ। यो व्यक्ति एउटा नानीको न्यायको निम्ति यो लडाइँ जरुरी छ। सँगसँगै सामाजिक लेभलमा पनि हामीले यो लडाइँ गर्न एकदमै जरुरी छ। कारण आजको दिनमा यस्तो छ, यहाँ यस्तो छ, भोलिको दिनमा यो फ्यामिलीमा हुन्छ, फ्यामिलीमा सुरु भए हुन्छ, समाजमा भएपछि भनेपछि कोही पनि सुरक्षित छैन अहिले। भनेपछि अहिले सुरक्षाको कुरा केवल मात्रै नभएर यहाँनिरमा समानताको पनि कुरा छ। केटाकेटी सबै समान हुन्, सबैजनाले आफ्नो मौलिकता, आफ्नो नैतिकतामा काम गर्दै अगाडि बढ्नुपर्छ र समाजमा हामीले यस्तो समाजको कल्पना गर्नुपर्छ जहाँनिर चाहिँ भोलिको दिनमा चाहिँ केटा र केटी चाहिँ समान होस्, एउटा इक्वल होस्। केटा 11 बजी बेलुका घरबाट बाहिर हिँड्दाखेरि मातेर आउँदाखेरि उसलाई घरमा अलिअलि ठ्याक्ठ्याक ठुटो गरेर राखिदिन्छ, तर केटी बेलुका यदि 11 बजीतिर साथीलाई भेट्न आउँदाखेरि के गर्दाखेरि उसको चरित्रमाथि प्रश्न गरिन्छ। आज पनि त्यही सुन्दै थियो त्यहाँनिर कतिजनाले नानीको चरित्रमाथि प्रश्न गरिरहेछ। यो प्रकारको मानसिकता बन्द गर्नुहोस्। आज नानीलाई यस्तो भएको छ, उसको चरित्रमाथि प्रश्न गर्ने समय होइन यो, उसको न्यायको निम्ति लड्ने समय हो। उसले आफ्नो इच्छाले उसले जे पनि गर्छ उसले गरोस्, तर उसको आफ्नो इच्छाको विरुद्धमा यदि उसलाई नराम्रो प्रकारले हेरिन्छ गरिन्छ भने त्यसको लागि समाजको हाम्रो तत्त्वहरू सबै सिभिक सोसाइटीहरू यसको निम्ति लड्न अगाडि आउनुपर्छ। घरमा बसेर मात्रै होइन, फेसबुकमा त्यो जस्टिस मात्रै लेखेर हुँदैन, घरबाट बाहिर निक्लिनुहोस्, आफ्नो आफ्नो गाउँ टोलमा मजाले यसको विरुद्ध, यो मानसिकताको विरुद्ध लडाइँ गर्न जरुरी छ। र प्रत्येक प्रत्येक समाज, अब यो डल्ले दुधे क्षेत्र, गाडीधुरा क्षेत्र, यसमा जति पनि समाज छ, समाजलाई पनि आह्वान गर्न चाहन्छौँ कि एटलिस्ट तपाईँहरू अब सामाजिक लेभलमा पनि तपाईँहरूले आफ्नो काम गर्नुपर्छ। किनभने समाज भनेको चाहिँ त्यो मेम्बरसिप काट्यो र समाजको अलिअलि चेयरहरू मात्रै गयो होइन, यो समाजको ठुलो यहाँनिर रेस्पोन्सिबिलिटी छ। समाजहरूले आफ्नो खुट्टामा टेकेर न्यायको निम्ति समाजहरूलाई पनि आह्वान गर्न चाहन्छु कि अगाडि आएर पर्सि अर्को पोक्सोको यस्तो हेरिङहरू हुन्छ, भोलिको दिनमा उसलाई पक्रिन्छ, पक्रिँदाखेरि हामी कोर्टमा गएर पनि हामीले प्रदर्शन गर्न जरुरी छ। किनभने न्यायको जुन चाहिँ श्रृङ्खला छ, न्यायको श्रृङ्खला लामो तन्केर गयो भने justice delayed is justice denied, लामो भएर जानु हुँदैन, न्याय छिटो छिटो पाउनुपर्छ नानीले। अनि नानीको मानसिक जस्तो अहिले मेन्टल हेल्थ छ, मेन्टल हेल्थको बारेमा पनि हामीले सोच्न जरुरी छ। नानीलाई उल्टा के के प्रश्न गरेर नानीले हात काटेको छ, यस्तो प्रकारको परिस्थिति भएको छ। त्यही कारण नानीलाई यति बेला सपोर्ट गर्नुपर्छ, नानीलाई समाजबाट सपोर्ट गर्नुपर्छ, नानीलाई पढ्नुमा सपोर्ट गर्नुपर्छ, नानीलाई अगाडि अरू अगाडि कुरामा सपोर्ट गर्नुपर्छ। समाजबाट फेरि नानीलाई प्रश्न गरेर तेरो त्यस्तो भयो, तँ त अब तेरो त खत्तम भयो जिन्दगी भन्ने प्रकारको कुराहरू नगरिदिनुहोस् र नानीलाई सपोर्ट गर्नुको निम्ति सेमिका छ यहाँ, सेमिकासँग सम्पर्क गर्दाखेरि हुन्छ। त्यति भन्नु।
अच्छा सेमिका दी, यो 3 तारिक घटना भएको नि, तर तपाईँहरू आज यहाँ केस गर्नु आउनुभएको छ, कसरी थाहा पाउनुभयो त तपाईँहरूले?
हामीले चाहिँ यो कुरा कसरी पहिला चाल पायौँ भन्दा चाहिँ अनुप गदा जो अङ्कल हुनुहुन्छ उहाँले चाल पाउनु भएको थियो यो कुरा, बुझ्नुभयो।
हजुर। हजुर।
हिजो चाल पाउनु भएछ उहाँले पनि। अन्त हिजो उहाँले मलाई फोन गर्नुभएको थियो होइन, म त मेरो आफ्नो स्वयं बा चाहिँ पुरा है बिमारी भएर अहिले पनि हस्पिटलाइज हुनुहुन्छ, म माथि खरसाङ गएको थिएँ उहाँलाई हेर्नु र त्यहाँ नपुग्दा पुग्दै बाटोमै उहाँले फोन गरेर मलाई इन्फर्म गर्नुभयो, एकजना नानी छ है उहाँसँग चाहिँ यस्तो घटना भएको छ र प्लिज छिट्टो आइदेऊ न नानी भनेर। म बाटोमा थिएँ र हामी त्यसरी चाल पाए चाहिँ म झट्टैभन्दा झट्टै गएर र मेरो परिवर्तन मुभमेन्टको हाम्रो यो जुन चाहिँ सानसानो मेरो टिम छ नानीहरू, यिनीहरू है नानीसँग नानी भएकोमा गएर यिनीहरू बातचित गरेर र म पुगेर चाहिँ हामीले चाहिँ के भएको विस्तृत रूपमा नानीकोबाट सुन्न पायौँ।
हुन्छ, धन्यवाद।
भोक लाग्यो।
र दर्शक तपाईँलाई हामी जानकारी गराउन चाहन्छु भने केही दिन अघि मात्रै शान्ति बस्तीमा जुन चाहिँ भएको घटनाबारे तपाईँलाई हामीले जानकारी गराएको थियो भने फेरि पनि अर्को केस यहाँ 3 तारिकको घटना यहाँ फेरि प्रकाशमा आइएको छ। दुष्कर्म भएको जानकारी पाएको छ र यहाँनिर फेरि आज यहाँ केस भइरहेछ। जो शान्ति बस्ती जो निवासी रहेको छ 26 वर्ष राकेश विश्वकर्मा, उहाँले दुष्कर्म गरेको 15 वर्ष जो नानी रहेको छ गुरुदुङ बस्तीको रहेको जानकारी प्राप्त भएको छ। तपाईँलाई हामी विभिन्न च्यानल मार्फत लाइभ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेछु र त्यो जो राकेश विश्वकर्मा रहेछ वो फरार भएको भन्ने जानकारी यहाँबाट पाइरहेछ। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस्। यसरी नै पल पलको अपडेट हामी तपाईँहरूको समक्षमा लाइभ लिएर आउनेछौँ।